यस च्यानल हेरेर बस्ने सम्पूर्णलाई मेरो अभिनन्दन छ। र म अखिल भारतीय नेपाली अनुसूचित जाति संघ सोनादा शाखाको सचिव र यहाँ हुनुहुन्छ, म परिचय दिन्छु। यहाँ हुनुहुन्छ हाम्रो कार्यकारिणी सभापति श्री शरद छेत्रीज्यू, अनि यहाँ हुनुहुन्छ हाम्रो सभापति श्री प्रेम सुनामज्यू, अनि यहाँ हुनुहुन्छ हाम्रो सहसचिव प्रबल रसाइलीज्यू। र आजको अम्बेडकर जयन्ती हामीले हर साल मनाएर आइरहेको छौँ र यो 136 डाक्टर भीमराव अम्बेडकर जयन्ती हामीले आज भव्य रूपमा मनायौँ र सबैजनाले हामीलाई उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल तुल्याउनु भयो र यसमा सम्पूर्णलाई म धन्यवाद दिँदै अनि जति पनि आगेका कुराहरू छन्, बातहरू छन्, यहाँ हाम्रो कार्यकारी सभापति सरस्वतीज्यूले भन्नुहुन्छ। धन्यवाद।
धन्यवाद। च्यानल हेरेर बस्नुभएको सबैलाई म शरद सिंहबाट हार्दिक अभिनन्दन छ। र विशेष यो हामीले वर्षै पछि यो अम्बेडकर जयन्ती मनाउँदै आइरहेकै छौँ र यसको मेन उद्देश्य के भने हाम्रो जति पनि कलाकार नानीहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन दिएर अघि बढाउनु, उहाँहरूको कलाकृतिलाई, कला शैलीलाई अघि बढाउनु हो र यसबाट उनीहरूले राम्रो एउटा प्लेटफर्म पाएर जिटिए आइडलसम्म र भारतवर्षको अझै राम्रो राम्रो कतिवटा सङ्गीत क्षेत्रहरूमा माने पस्यो भने अझै राम्रो हुन्छ भन्ने हाम्रो यो उद्देश्य छ। र यसमा आज विभिन्न ठाउँहरूबाट धेरै हाम्रा सदस्यहरू भेला भएका थिए र यसमा विशेष मुख्य अतिथिको रूपमा श्रीमान अनुज थापाज्यू पाल्नुभएको थियो। उहाँ हाम्रो सोनादा पश्चिम समष्टिका कार्यकारिणी सभासद हुनुहुन्छ र उहाँले सालौँ साल हामीलाई आर्थिक पक्षबाट पनि धेरै मद्दत गरिरहेको छ र उहाँ आज हाम्रो मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो। साथै विशिष्ट अतिथिको रूपमा हाम्रो स्थानीय कलेज डिग्री कलेजका प्राचार्य प्रिन्सिपल योगेश खातीज्यू पाल्नुभएको थियो र उहाँहरूले आजको यस कार्यक्रमलाई, महोत्सवलाई, 136औँ अम्बेडकर महोत्सवलाई धेरै मनोरञ्जनात्मक दृष्टिकोण दिएर उहाँहरू जान्नुभयो। र आज यसबाहेक इलेक्टेड मेम्बरहरू, उपप्रधान, प्रधानदेखि लिएर इलेक्टेड जति पनि मेम्बरहरू र गोर्खा संरक्षण समितिका सभापति, सचिवहरू लगायत धेरै धेरै स्थानीय मान्यजनहरू आज उपस्थित रहेका थिए र आज मलाई लाग्छ आजको यो हाम्रो कार्यक्रम सफलीभूत भयो जस्तो मलाई लाग्छ। बाँकी कुरा हाम्रो यता सभापतिबाट सुनिदिनु।
सम्पूर्णमा नमस्कार र च्यानल हेरिरहनुभएका हाम्रा सम्पूर्णलाई आज हाम्रो जुन 136वाँ बाबा साहेब भीमराव अम्बेडकर जयन्ती पालन गर्यौँ, त्यसमा सोनादा शाखाका सम्पूर्ण सदस्यहरूमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउने दिनहरूमा पनि हामीले यसरी नै राम्रा राम्रा कार्यक्रमहरू गरेर संस्थालाई अघि बढाउने कार्य हामीले गर्ने रहनुपर्छ भन्ने सबैलाई म सुझाव दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त यो दुईवटा चाडमा हामी उभिएका छौँ आज यहाँनिर है। पहिलो छ हाम्रो नेपाली सम्पूर्ण जातिको नयाँ वर्षको शुभकामनासँगै हाम्रो बाबा साहेब भीमराव अम्बेडकरको 136औँ जन्मजयन्ती, यो दुईवटा अवसरमा हामी आज भेला भएका छौँ। र यो बाबा साहेब भीमराव अम्बेडकर जयन्ती खालि एउटा मनोरञ्जनको दृष्टिले मात्र हामीले गरेका होइनौँ। यो बाबा साहेब भीमराव अम्बेडकरको जुन त्यो त्याग बलिदान, उनले जुन प्रकारको भारतको पहिलो कानुन मन्त्री भएर गणतन्त्र भारतको संविधानको एउटा ड्राफ्टिङ कमिटीको चेयरम्यान भएर उनले जस्तो कार्य त्यति बेलाको जुन प्रकारको परिस्थिति थियो त्यो परिस्थितिमा पनि सम्पूर्ण जात गोष्ठी धर्मलाई एक सूत्रमा बाँधेर एउटा संविधान बनाउने काममा अहम भूमिका निभाएको थियो। यति मात्र होइन, उनी जति पनि शोषित अवहेलित वर्गहरू थिए उनीहरूको निम्ति मसिया भएर अगाडि निक्लेर चाहिँ उहाँहरूलाई पनि भारत जस्तो गणतन्त्र देशमा एउटा मूल धारामा बढाउनको निम्ति जुन प्रकारको योगदान दिएको छ त्यो कुराहरू आउने जेनेरेसनलाई सिकाउनुको निम्ति बाबा साहेब र भीमराव अम्बेडकरको के योगदानहरू छ त्यसलाई आउने दर सन्तानसम्म पुर्याउनको लागि पनि हाम्रो यो कार्यक्रम गरेका हौँ। र यो कार्यक्रमको दुईवटा उद्देश्य बाबा साहेब भीमराव अम्बेडकरको आदर्शलाई, बाबा साहेब भीमराव अम्बेडकरको जुन प्रकारको जीवनीलाई हाम्रो आउने पिँढीहरूसँग पुर्याएर ती आउने सन्तानहरूले पनि त्यस्तै सोच र कर्म लिएर काम गरोस् भन्ने हो। अनि साथसाथै हामीले हाम्रा जात गोष्ठीका जति पनि चिचिला कलाकारहरू छन्, जति पनि हाम्रो योग्य कलाकार, उनीहरूलाई पनि एउटा मञ्च प्रदान गर्ने पनि यो एउटा भएकोले गर्दा हामीले दुईवटा कुरालाई मिलाएर यो बाबा साहेब भीमराव अम्बेडकरको जयन्ती गरेका हौँ। र यसरी नै सम्पूर्ण जति पनि सदस्यहरू उपस्थित हुनुभयो, हामीले निमन्त्रणा गरेका गेस्टहरू आउनुभयो, उहाँहरू सबैलाई पनि व्यस्तता समय पन्छाएर पनि यहाँ आइदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो आउने सालहरू पनि हामी अझै यस्तै भव्य पाराले अम्बेडकर जयन्ती गर्छौँ अनि अम्बेडकरको विचारधारालाई, अम्बेडकरको सोच आदर्शलाई प्रत्येक घर घरसम्म पुर्याउने हामी प्रयास पनि गर्छौँ र यो कार्यमा पनि लागि पर्छौँ भनेर हजुरहरूलाई भन्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।